आहा, कति राम्रो फुल्यो। हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई my new भ्लगमा। आज चाहिँ हामी मम्मी र म बारीमा सागपातहरू, कानेको झार अनि बोडीको पातहरू अनि कबुलीको बुढो पातबाट हामीले केही बनाउँदैछौँ स्पेसल चिज, हजुरहरूलाई पनि देखाउँ भनेर हो। हामी आमा र म बारीमा आइसकेका छौँ अनि टिपेर पनि ल्याइसकेका छौँ। अब चाहिँ हामी घर जाँदैछौँ। अनि यो चाहिँ हाम्रो करेसा बारी हो, काँक्रा अनि काँक्रा बोडी फलिरहेका छन् है साथीहरू यहाँभित्र चाहिँ। अनि यतातिर हाम्रो पिँडालु मकै उतातिर छ, यहाँ पिँडालुहरू छ। अनि आमाले चाहिँ यहाँ टिपेरै ल्याइसक्नु भएको छ। यहाँ चाहिँ साथीहरू हाम्रो करेसा बारी सानो सानो छ, काँक्राहरू रोपेका छौँ, फलेर खाइयो पनि अनि कोही फल्दैछन्। यी किरो लाएर प्लास्टिकमा बाँधेर राख्नु परेको छ। बोडीहरू काँक्राहरू सबै छ है यहाँ साथीहरू। यसरी फलाउनु भएको छ बुवाले। यो चाहिँ गर्ने सबै बुवाले हो यहाँदेखि। साथीहरू, यो चाहिँ हाम्रो फुलको बगैँचा हो। यो चाहिँ बामरी भन्छौँ हामीले। अनि यता मखमली फुलिसकेको छ, ऊ त्यो चाहिँ गुर्दौली अनि त्यो चाहिँ गुलाब छ। यो चाहिँ हामीले बाह्रमासे फुल भन्छौँ, हजुरहरू के भन्नुहुन्छ? यसरी बारेर यसरी सुरक्षित साथ हामीले बगैँचा बनाउँछौँ है साथीहरू। यसरी यहाँ फुलिसकेका छन् गुलाब। बाबु नकराउ न, कान्छा नकराउ त।
यो कानेका रोटी, बोडीका रोटी पातमा।
फेरि कहाँ हो, कहाँ हो, कहाँ हो? ए यहाँ त आमाले के बनाउनु लाउन छ?
यसलाई। अनि हाम्रो दलान अलि ओद्रिएको थियो, त्यो कारणले मैले लिप्नतिर लागेँ।
हामीले कानेको पात भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ?
अनि ठ्याक्कै लिपेर पनि भ्याउने। अनि पानी पनि पर्यो बाहिरतिर।
हाम्रो रेनी सिजन, बर्खाको समय यस्तो छ, पानी परिरहेको छ साथीहरू। स्याउली लाएर यस्तो छ आँगनभरि। हाम्रो चाहिँ साथीहरू बर्खाको मौसममा यसरी छानोमा यस्तो डोड बनाएर, यस्तो बनाएर साथीहरू पानी झर्ने बनाइन्छ है। बाइचान्स गाउँमा के अरे घरमा पानी कम भए पनि यसरी पानी आउँछ, डरम भरेर फुल भएको हुन्छ साथीहरू। यता आमाले बुवाको लागि नास्ता के भन्छन्, गिल्लो रोटी भन्नुहुन्छ कि के भन्नुहुन्छ, बगन रोटी भन्नुहुन्छ कि, हाम्रोतिर त यही बगन रोटी भन्छौँ। यो रोटी बनिदिँदै हुनुहुन्छ आमाले रोटी बनाउनको लागि। पानी आएपछिको हाम्रो मौसम यस्तो छ, घाम लागिसकेको छ, पानी एकछिन आयो अनि एकछिन पानी आइसकेपछि फेरि घाम लाएर यस्तो मौसम भइसकेको छ है साथीहरू, छक्क भइसकेको छ।
आमाले तेल खराउन सुरु गर्नु भइसकेको छ। अनि 2 कटौरा जति आटा लिएर अनि त्यसमा नुन राखेर यसरी मुछ्नुपर्छ। अनि यसलाई राम्रोसँग मुछिसकेपछि यत्तिको बनाउनु पर्छ है, धेरै गिलो नि हुनु हुँदैन, धेरै लिटो पनि के अरे अट्टो पनि हुनु हुँदैन। अनि त्यत्तिको बनाएर पातहरूलाई यसरी चोबेर पिठोमा अनि यसरी झम्म पार्ने। अनि यसरी चोब्दै फुराउँदै गरेर पल्टाउँदै पकाउँदै गर्ने।
अनि रातो रातो भइसकेपछि यसलाई झिकेर यसरी राखेको छौँ हामीले। हामी चाहिँ धेरैजना छौँ, त्यही भएर अलि धेरै बनाउँदैछौँ।
पुरै समस्या भयो।
ल। कति राम्रो फुल्ने, अलि यता देखाएको।
कानेका त फुल्लिन्छ नि।
कति राम्रो फुल्ने।
अनि साथीहरू, यो काने झार हुन्छ नि, यसको त एकदमै फुलिने रहेछ, पुक्क पुक्क परेर एउटै पात हो हुन त, तर एकदमै फुलिने।
हात कट्यो। गएन र दिदी।
अनि यति जति हामीले बनाएर राखेका छौँ, हेर्नु त।
अब हेर्न
अनि पानी पनि परेको थियो दिउँसभरि। हामी चाहिँ तातो तातो पकौडा बनाएर खाने तयारीमा छौँ। अनि तपाईँहरू पनि यसरी बनाएर खानुहोला। गाउँतिर अब बर्खाको मौसममा बोडीको पातहरू र कानेको पातहरू त नहुने कुरै भएन। अनि यो चाहिँ साउने सङ्क्रान्तिमा बनाएर खान्थ्यौँ हामीले खास, तर मैले पछि भए पनि बनाएको छु। अनि साथीहरू प्लिज सब्सक्राइब गरिदिनु ल।